एउटा नयाँ चाहिँ दृष्टिकोणसहित एउटा नयाँ नीति अगाडि सारेर हामीले जनताको आफ्नै अधिकारको कुरा र जनताको मुद्दाको कुरा र जनताको सिस्टमको कुरा र जनताको चाहनाका कुरालाई जनताले आफै फैसला गर्ने एउटा सबभन्दा डेमोक्रेटिक विधि र त्यो विधिमा जनतालाई निर्विवाद कुनै अवरोध बिना प्रवेश गर्न पाउने र फैसला गर्न पाउने एउटा विधि भनेको इलेक्सनको विधि हो। यद्यपि विगतका हाम्रा चाहिँ तपाईँका आफ्ना अनुभवहरू छन्, हाम्रा अनुभवहरू नयाँ पनि छन्, हाम्रा अनुभवहरूमा केही चाहिँ सीमाहरू पनि छन्। सीमाहरूलाई दृष्टिगत गरेर अहिलेको आवश्यकतामा हामीले नीतिलाई पनि, राजनीतिक पार्टीले नीतिलाई पनि देश र जनताको माग अनुसार, चाहना अनुसार र अहिलेको वस्तुस्थिति अनुसार आफूलाई डेभलप गर्नुपर्ने, नीतिमा डेभलप गर्नुपर्ने, आफूलाई पनि नयाँ ठाउँमा उठाउनु पर्ने छ नै। तर निर्वाचन आयोगले पनि विगतमा जो अभ्यास गरेर आएको छ, यसको एउटा नेपालमा हाम्रो आफ्नै हिस्ट्री जो छ त्योबाट प्राप्त शिक्षालाई पनि अहिलेको वस्तुगत आवश्यकता र जनताको चाहनाको तहसम्म डेभलप गर्नुपर्ने छ नै। त्यसो भएको हुँदा यो कुरालाई दृष्टिगत गरेर यद्यपि जेएनजी मुभमेन्ट पछि अहिले परिस्थिति भिन्न बनेको छ, सरकार चाहिँ पनि भिन्न बनेको छ, यो सरकारका अगाडि पनि ठुल्ठुला चुनौतीहरू छन् र यो सरकारको बारेमा पनि ठुल्ठुला क्वेसन छन्। अनि घोषणा गरिएको चाहिँ फागुन 21 को इलेक्सन जो छ त्यसको बारेमा पनि केही जटिलताहरू छन्, केही अन्यलताहरू छन्। त्यसको समाधान गर्नको निम्ति पनि र जनतालाई विश्वस्त बनाउनको निम्ति पनि राष्ट्रिय राजनीतिमा एउटा नयाँ ढङ्गको छलफल जरुरी छ, राष्ट्रिय रूपमा पनि नयाँ ढङ्गको छलफल र समझदारी जरुरी छ। यद्यपि जेएनजी मुभमेन्ट पछि थुप्रै नयाँ चाहिँ जटिलताहरू छन्, राजनीतिक पार्टीहरूका, संसदीय राजनीतिक पार्टीहरूका आफ्ना क्वेसन छन्, आफ्ना धारणा छन्, अनि जेएनजी मुभमेन्टका चाहिँ तपाईँको आफ्ना विचार र धारणा छन्। हामी कम्युनिस्ट पार्टी नेपालका हाम्रा चाहिँ तपाईँको भिन्न प्रकृतिका छन्, तर छन् आफ्नो ठाउँमा। तर राष्ट्र जनताको आवश्यकता र चाहिँ तपाईँको हितलाई र समस्याको समाधानलाई केन्द्र भागमा राखेर हामी एउटा साझा सहमतिमा पुग्नुपर्ने छ नै। मलाई लाग्दछ आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गर्यौँ, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईँहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईँहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईँहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अब बाँकी त पत्रकार साथीहरू त अलिकति कुराहरू होला, त्यो यही त अहिले डिस्कस चाहिँ लामो होला जस्तो लाग्छ।